बलिङ राम्रोसँग गरेनछ नि, आइसक्रिम त्यही आइसक्रिम ठुस्दिने मुखा मुखा राम्रोसँग आइसक्रिम खाएको निकालेन छ नि तेरो रुख न। मा कसम यो जर्सी र सन्नी लियोन एउटै हो नि यार, घोप घोप बाला यार, यस्तो पनि हुन्छ यार तरिका यार। Hello guys, welcome back to our new blog. अहिले चाहिँ हामी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 12 रजिया खेल मैदानमा छौँ र यहाँ चाहिँ खेल सुरु हुने भनेको 8 बजे र अहिले चाहिँ 12 बजिसक्दा पनि यो व्यवस्थापन टोलीले चाहिँ के गरेको खै थाहा भएन। 300 350का जर्सी ल्याएर 800 850 भनेर गफ लगाइरहेको छ। खेलाडीहरू चाहिँ पुरा रिसेर बसिरहेका छन्, देख्न सकिन्छ। खेल व्यवस्थापन चाहिँ एकदम कमजोर रहेको छ। के कसो दाइ? हो नि होइन, जर्सी 800को जर्सी ल्यायो भन्छन्, 300को जर्सी ल्याएर यहाँ चाहिँ सरासर भ्रष्टाचार भइरहेको हामीले चाहिँ मान्न सक्छौँ, देख्न सक्छौँ। क्वालिटीहीन कपडा ल्याएर 800को भन्न यो कदापि पनि पाउँदैन नगरले। यस विषयमा छानबिन चाहिँ हुनपर्छ। एकातिर कुमिलो बोकी ठेमीतिर आउने जस्तो म्याच हो क्या आज केटा, बुझाउ तिमीहरूले आज अरू केही छैन।
पहिलो बल निस्किने पहिलो 10का क्याप्टेन
यहाँ चाहिँ व्यवस्थापन चाहिँ एकदम शून्य रहेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ रजियाको फिल्डमा बसेर अरूले गेम खेल्छन्, हामी चाहिँ पुरा घाँस गोड्दै बसेका छौँ।
पहिलो 10का क्याप्टेन तैयार बाहिर निस्किनु होला, बाहिर निस्किनु।
व्यवस्थापन फितलो भएर चाहिँ यहाँहरू चाहिँ खेलाडीहरू प्रशासन छन्, ट्याक्कै केटाहरू छन्। यहाँ नेपाल प्रहरीका ज्याङ्गो ज्याङ्गो टिमहरू पनि आछन्, टिम छ प्रहरीको छ, नगरपालिकाको टिम छ, अरू 14वटा वडाको टिम छ। म्याच चाहिँ अब केही समयमा चाहिँ अब स्टार्ट हुँदैछ। यहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट दाइ पनि आउनुभएको छ। के जान्न केटाहरूलाई आज के हो, उपमेयर साहब त बोल्नै सक्नु भएन अरे आज त मिटिङमा त थाहा छैन।
खै त्यो मलाई थाहा भएन। पालिका होइन, बिग्रेकी पालिका हो नि। 400को सेट हो कि
ल भनौँ भनौँ केही भन्न छ भने ड्याङ ड्याङ ल्याएर ल।
जर्सी भनेको स्कुल जस्तो छ कि जर्सी त।
ल यहाँ देख्न सक्नुहुन्छ प्रत्येक खेलाडीहरूलाई चाहिँ एउटा मोटिभेट गर्ने ठाउँमा चाहिँ नगरपालिकाले डिमोटिभेट गरेको छ। दुई थर्ड क्लास सामान ल्याएर चाहिँ यहाँ 800 रुपियाँको सामान ल्यायो भनेर यहाँ 300 रुपियाँको सामान ल्याएर 800 भनेर गफ लगाइरहेको छ। खेलाडीहरू चाहिँ पुरा डिमोटिभेट भइसकेका छन् नगरपालिकादेखि। यो चाहिँ अति नै विकृति भइसक्यो हाम्रो सिद्धगङ्गा नगरपालिका। मेयर परे अन्तपछि भन्ने, उपमेयर परिन् 6-6वटा कोठा, 18-18वटा सिलिन्डर वर्षमा भ्याउने, यस्ता यस्ता चुतियाहरूले कहिलेसम्म देश विकास गर्छन् भनेर हामीले बताइदिनु पर्ने। ए इजर पनि रहन्छ यार, दुई नम्बरी काम भएछ कि यो त, सरासर घोटाला आयो त। बलिङ राम्रोसँग गरेनछ नि, आइसक्रिम त्यही आइसक्रिम ठुस्दिने मुखा मुखा राम्रोसँग आइसक्रिम खाएको निकालेन छ नि तेरो रुख न। सिरी के छ आइसक्रिम क्रिकेट खेल्न आउँदा कस्तो अनुभव भइरह? ए मिठो छैन, एनर्जी दिँदैन भनेपछि गाह्रो छ। मा कसम यो जर्सी र सन्नी लियोन एउटै हो नि यार, घोप घोप बाला यार, यस्तो पनि हुन्छ यार तरिका यार, यस्तो डुप्लिकेट छ यार यो जर्सी त यार।
केही देखिन्न अगाडि बसेर
हेर्नु त हेर्छ, माया भएको त हेर्छ। अहिले मैले राखिदिन्छु।
जस्तो हामीले सन्ध्याएर गेम हुँदा हेर्छौँ
ओए सुशील, मेरो यहाँ ब्याग छ कतै कतै हेर त।
एपिएलमा बरु क्यामेरा प्रयोग गरेको।
होइन मेरो ब्याग के?
फिल्डर
बलिङ कसरी फाल्ने भनेर सोचेस् क्या हो?
मिसफिल्ड लागि आउनुभएको छ
तपाईँले भन्नु नि बलर भन्छन्, यहीँका बलरले खेल्न सक्दैनन्, बाहिरकाले कसरी खेल्छन् त नि?
अमृत बेलबासी।
बल राम्रो हो, ब्याट
तिमीले जित्छौ यिनीहरूलाई।
कसरी तिनजना केटाहरू
त्यो त्यहाँको त शिशिर बाहिर ल्याएका त खत्रै हुने त्यो त्यहाँ द खेल्छ नि, त्यो भाइले राम्रो बलिङ गर्छ नि।
अँ यार, त्यो भाइ लिएर आउनु पऱ्यो, बब्बाल हालिरहेको तिमीले त यार।
त्यो भाइले किन नखेला होला त?
तिम्रो साथी आएको छ नि जुन त्यो अर्को के त्यो यो बललाई नि अर्कोले बब्बाल हाल्थ्यो यो बल बानी।
यहीँ आयो नि त।
राम्रो सर्ट अफसाइडमा बाउन्ड्रीको चान्स छैन, रनआउटको चान्स यहाँनिर। Let's see what's happening.
हामी चाहिँ भर्खर नास्ता खाएर चाहिँ खेल मैदानतर्फ प्रस्थान गर्दैछौँ र खेल मैदानको नजिक नजिक छौँ र हाम्रो चाहिँ नास्ता खाने क्रममा छोटो मिठो रमाइलो गफ पनि भयो। जे होस्, चिकु इधर है, इधर चिकु इधर है, उधर क्या है, उधर यसलाई के भन्ने नि, हेटमा आएर, हेटमा आएर यो हेटमा आएर इधर है और हम इधर है।
त्यो छ हाम्रो स्टेडियम, मर्दै
अभी 2 नंबर खेल रहे हैं, देख सकते हैं सब लोग, क्योंकि थोड़ा बहुत हिंदी हमें भी आता है।
यता ग्राउन्ड
आज आरसीबी का मैच है लखनऊ के साथ। आप लोग किस किस को सपोर्ट करते हो, लाइक कमेंट शेयर करो और अपना अपना कॉन्सेप्ट जो है टेक्स्ट इधर रख के देखना।
आरसिबी विनर चिकु खेलेगा आज, चिकु बडा खेलेगा।
और यहाँ चाहिँ म्याच कडा हुँदैछ गाइस, देख्न सक्नुहुन्छ। हार रे हो हत्तेरीका यो भन नि यार,
होइन होइन होइन,
टेन्सन नगर न,
बाघ तिमीहरू पागल खेलेको यार।
किन होपलेस र अहिले तिमीहरू यार, जित्न नि सक्छौ के थाहा
ग्राउन्ड देखाउनु, ब्याक हुन्न, ब्याक गर न,
हुन्छ, किन नहुनु।
भइगयो त।
सँगै डट बल।
हजुर।
ट्याक्क ग्राउन्ड देख्न तलबाट हान्दै पनि ट्याक्क।
ल केटा, अब हाम्रो म्याच तेस्रो पालीमा छ, झ्याम्म लाएर टक्क लाएर होइन।
हाम्रो मामाहरू जानुभएको छ।
र यहाँ चाहिँ दर्शकहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ, दर्शक सन्चै हुनुहुन्छ।
चौका गयो यार, कति हानेको चौका।
घाट पर्छ कहाँ भालुवाङतिर गाउँ र यता पाकुरीतिर।
लापे पनि हो क्या?
लापे पनि 8मा हो के? 9 त यता पर्छ के?
पाकुरी अनि अर्को के हो के 9 नम्बरबाट के भन्छ
पाकुरी
तल
दमार भन्छ, पाकुरी भन्छ,
11को छ के?
लौरी भन्छ।
11को छ।
11को टिम राम्रो
मिल्छ नि बरु 11बाट आउन मिल्छ अरे कि।
त्यो 10मा पर्छ कि त्यसको त उहाँ त दुम्सी।
दुम्सी होइन कि खास त्यसको खरबट्टी हो। खरबट्टी हो कि कहाँ रहेछ त?
रिसभले मानेन आउन।
पछि त्यसको होइन बसै सराई उसमा छ अरे के खरबट्टी भन्ने कहाँ हो?
सबै खिच्यो कि?
हो त्यही
थम्बनेल हालिदिन्छ नि यो फोटो।
यसै गरी
अरे यार आएर घर बस्यो सन्ध्याहरूको लिएर गएको तर मैले त
यो गेम चाहिँ वार्ड नम्बर 10 र वार्ड नम्बर 2 मा चाहिँ 2ले विजय हासिल गरेको छ। अनि वार्ड नम्बर 10 चाहिँ हारेको छ होइन। अरू चाहिँ ठिक छ, केटाहरूले चाहिँ हल्का मिसफिल्डिङ गरे, क्याचहरू छोड्नलाई चाहिँ यो म्याच चाहिँ केटाहरूले गुमाउनु परेको छ। ल तर पनि केही छैन, पहिलो म्याच हो, अब अर्को म्याच चाहिँ अर्को वर्ष खेल्छन् केटाहरू। अब जे होस् ठिक छ, बेस्ट अफ लक गाइस।
मोमेन्ट आएको बेला त्यो मोमेन्ट पक्रिन सक्छ। एउटा गेम सकेपछि हाम्रो मेयर साहब आउनुभएको छ, धेरै धेरै स्वागत गर्न चाहन्छौँ। सर, एउटा गेम त यस्तो जर्सीमा खेल्यो त यति ढिला किन आउनुभयो त तपाईँ?
होइन, यहाँ फोन भइरहेको
थियो। फोन भए पनि हजुर आउनु पर्यो, टाइममा आइदिनु पर्यो। मिटिङ त अब यहाँ त्यही अनुसारले गेम टाइम मिलाउनु पर्यो। हामी हेर्नु न यस्तो जर्सीमा खेलेर हामी हेर्नु म्यानेजमेन्ट भएन, एकदम केही भएन।
शीतगङ्गामा चाहिँ गेम एउटा स्टार्ट भयो, एउटा गेम सकिएर पनि बल्ल हाम्रो मेयर अन्त्यपछि वडा अध्यक्षहरू अन्त्यमा आउनुभएको छ।
अन्त्यमा आउनु भएको छ।
मेयर एउटा म्याच सकिसक्यो, हरेक कुरामा लापरवाही छ। अन्त्यपछि हामी काम चाहिँ गर्न सक्दैनौँ। अन्त्यपछि जुकेनाको बाटो पनि हामीले बनाएको, अन्त्यपछि 2-2 लाखको बिल पनि हामीले बनाउँछौँ, अन्त्यपछि स्याउ घिउ पनि हामीले घरैबाट पठाउँछौँ।
स्याउ घिउ पनि घरैबाट पठाउँछौँ छोराछोरीको लागि
एक एक वर्षमा 18-18वटा सिलिन्डर पनि हामीले चाहिँ खान्छौँ, सकाउँछौँ।
सकाउँछौँ।
के पाक्छ कुनै त्यसमा थाहा छैन। यो चाहिँ लास्ट विकृति भयो। एउटा म्याच सकिँदाखेरि बल्ल आएर उद्घाटन सत्र सुरु भएको छ।
पानी
हामी चाहिँ यो रजियाको फिल्डमा छौँ र देख्न सक्नुहुन्छ उपमेयर कप हुँदाहुँदै पनि उपमेयर चाहिँ यहाँ एटेन्ड हुनुहुन्न। यो चाहिँ एकदम गैर जिम्मेवारीपूर्ण कदम हो उपमेयरको।
सबै एकै ठाउँ बस्ने, कोही तितर बितर नहुने यार।
एउटा उपमेयर हुँदा पनि एउटा उद्घाटन सत्रमा पनि नआइदिएर यस्तो चाहिँ यो चाहिँ अति भएन, त्यति भएन।
ओइ सबै तितर बितर हुने ओइ।
त्यस्तो यो चाहिँ लास्ट लापरवाही। उपमेयर कप हुँदाहुँदै पनि उपमेयरको चाहिँ यहाँ उपस्थिति नदेख्दाखेरि हामी चाहिँ एकदम रिस उठेको छ। हामीलाई चाहिँ एउटा म्यानेजमेन्ट न म्यानेजमेन्ट मिलेको छ, न जर्सी मिलेको छ, न केही छ।
10 देखाउनु 10।
जर्सी पनि आएको छैन। देख्न सक्नुहुन्छ यस्तो छ, खेलाडीहरू चाहिँ पुरा रिसिएका छन्, देख्न सक्नुहुन्छ। दाइ के भन्न छ यो गेम रिलेटेडमा? दुई चारवटा शब्द जाओस् त ल। खल्लो भयो होइन, म्यानेजमेन्ट केही छैन। 200 तपाईँको 300 350को जर्सी ल्याएर 800को जर्सी भन्नमा यहाँ कुरो सुन्नमा आइरहेको छ।
पुरै माइनस, पुरै 0।
र यो नगरपालिकाले अब आउने दिनमा चाहिँ हामीलाई यो हरेक चिजको बिल पेस गर्नुपर्छ। हामी युवाहरूमाझ अरू केही चाहियो होइन। यत्रो बजेट आउँदा आउँदै पनि किन यो दुरुपयोग भइरहेको छ, यस विषयमा चाहिँ हामीलाई एक एक जानकारी चाहिन्छ। लास्ट विकृति भइरहेको छ। उपमेयर खै यहाँ कहाँ जानुभयो उपमेयर? एउटा इन्टरभ्यू अस्तिको इन्टरभ्यू फेस गर्न नसकेर आज नआउने यो तरिका उहाँहरूको। ल ल ल, वार्ड नम्बर 3 र वार्ड नम्बर 9 को यहाँ महाभिडन्त रहेको छ। छक्का र चौकाको बर्सात भइरहेको छ। हाम्रा विक्रम दाइ चाहिँ रिसिएर फाया छन्, तर पनि केही छैन दाइ, हाम्रो अलराउन्डर हुन्, दुःखमा साथ दिन्छन् दाइले अहिले भोलि भोलि। अब छक्का हान्नुपर्छ है। कुकुर पनि आयो ल फिल्डिङको लागि। रोको रोको रोको। अब दुईवटा खेलाडी पनि थपियो है ग्राउन्डमा। टियु ग्राउन्डमा जस्तो भयो यहाँ त। खै
अलि राम्रो बनाए पो यसो आउँछ कि यस्तो कसै लाइक पनि हान्दैन।
दाइ लगाउने बनाउने चाहिँ यस्तै हो। हान्दियो छक्का हान्दियो, देख्यौ यस्तो छक्का आउने भनेको त दाइ। लेख्न छोडेको कति लेख्ने, रन ठोकेको ठोकै छन्, के लेख्ने हो र खै?
कामै छैन, यति रनमा दे हुन्छ।
लेख्ने नि होइन, छक्का छक्का
छक्का र चौका हो नि त।
अनि
ल अझै उडो खेल्देऊ।
फेरि हान्नु।
केटाले 50 हानेर चाहिँ आएको छ, त्यहीँ देख्न सक्नुहुन्छ पुरा क्याप्टेनले शानदार रन हानेर डगआउटतिर प्रस्थान गर्नुभएको छ हाम्रो क्याप्टेन साहब। र हामी चाहिँ यता दर्शक छौँ होइन पूर्ण?
त्यस्तै हो।
अब हेरौँ पवनले के गर्छन्।
यहाँनिर कतिवटा बाउन्ड्री हान्छन् अनि
अब यहाँ चाहिँ कतिवटा बाउन्ड्री आउँछ भन्ने कुरामा हामी प्रत्यक्ष गरिरहेका छौँ र आशा भनौँ 140देखि 150 रनको टार्गेटसम्म जान्छ कि भन्ने छ।
लम्बा मान्छेले।
पवनले धान्छन्
पहिला हान्थ्यो, अहिले
अहिले नि हेर्न त पाएको र हेरौँ न त के छ र।
हेरौँ न।
ल चौका आउँछ हेर है, चौका नभए छक्का नभए एक रन। नो बल पनि छ कि वाइड छ यार। मागेर पाइनिया के छ र खै, छक्का हान्यो नि देख्यो बुढा, हेरेर खोल्साबाट न मुला छक्का हान्ने, मुला छक्का हानेको हाने यहाँ पवनले।
छक्का हानेको, छक्का हान्न त पाइँदैन, छक्का हान्न पाइएन हामीले, हान्न पाइएन फेरि।
ती बल 10 रन, 2 बलमा 10 रन, स्ट्राइक रेट चाहिँ 200 प्लस, स्ट्राइक रेट 200 प्लस।
रन कति भयो यार, रन कति भयो के?
भन्ने हो के भन्न जान्दैनौ।
यहाँ हानेको हानै छन् केटा। गुड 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 गुड, राम्रो छ राम्रो छ। बोलिङ टाइट एकदम, फिल्डिङ टाइट गर्नुपर्छ है। कतिको टार्गेट भयो? ए 153 रन। ल ल ल ल ल, हाइएस्ट हाइएस्ट।
12
10 ओभरको हो अहिले। ए
कति हानिस्?
चारवटा लगातार हानेको र पाँचवटा छक्का लगातार। हाम्रो चाहिँ 154को टार्गेट दिएका छन् 3 नम्बर वार्डले, वार्ड नम्बर 9लाई चाहिँ देख्न सक्नुहुन्छ। र अब चाहिँ 3 नम्बर वार्डको चाहिँ बोलिङ युनिट चाहिँ सुरु भएको छ र 9 नम्बरको चाहिँ अब ब्याटिङ ट्याक्क 154को टार्गेट। हाम्रो 3 नम्बर वडाको केटाहरूले चाहिँ बोलिङ गर्दैछन्, देख्न सक्नुहुन्छ। 9 नम्बरको चाहिँ ब्याटिङ गरिरहेका छन् साथीहरू चाहिँ। अब चाहिँ हाम्रो बोलिङ चाहिँ युनिट चाहिँ एकदम खतरा छ र कडा बोलिङ चाहिँ हुन्छ अब चाहिँ। राम्रोसँग क्याच क्याच क्याच। कति रन हाने तिमीले? यिनले चौका एउटा हाने, एक रन त्यहाँ हाने, 6
दुईटा चौका हुन्छ।
चार छक्का पिटाए।
7 ल 8-9 रन हाने यिनले, मलाई थाहा 8-9 रन हाने पनि ठिक छ। जे होस् रन हाने केटाहरूले रमाइलो गरे, इज्जत जोगाए। अब चाहिँ यहाँ चाहिँ हाम्रो 7 विकेट गिराइसकेका छौँ। जम्मा 100 रनले बढीले जित्छ, 100 रनभन्दा यतिको अनि बढी जित्छ।
पोइन्टको हिसाबले त
पोइन्ट्सको हिसाब यहाँ छँदै छैन, तर मार्जिनको हिसाबले हाम्रो अगाडि हो कि जसरी पोइन्ट्सको हिसाब आइपिएलमा जस्तो हुँदै हुन्न कि हाम्रो यहाँ।
एक रन पनि दिएन क्या यसले यार, एक रन पनि दिएन सन्दीपले यार।
एक रन नि देखेन। अह
यस्तो हाल्न पर्थ्यो बल त यार।
हो यस्तै हो कि खास बलिङ गर्ने त।
फेरि अब के गर्ने, फेरि आएको जिरो।
अब हेरौँ प्रवीणले चाहिँ कस्तो गर्छ है बलिङ। ल ल हो
पेल पेल पेल, स्याबास, क्या छ?
नआत्ते नआत्ते केटा नआत्ते,
ठिक छ ठिक छ ठिक छ,
जितिन्छ जितिन्छ।
बास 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 बास।
बलरको अपिलसँगै
भन्नु माइकलले। रमेश रमेश रमेश, स्याबास स्याबास, एक एक एक,
छोप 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 छोप, दे दे,
राम्रो फिल्डिङ, राम्रो ब्याटिङ, राम्रो बलिङसँगै एक रन मात्र।
भयो भयो,
ठिक छ ठिक छ,
ठ्याक्कै नदे, स्याबास, good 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 good
गुड गुड,
अर्को बल Dot बल।
good.
राम्रो छ राम्रो छ, नआत्ते नआत्ते, जितिन्छ जितिन्छ, 100 रनको मार्जिनमा जितिन्छ, नआत्ते नआत्ते।
राम्रो बलिङ गरिरहेका छन् परवीनले।
माइकल फेरि
ए भयो
ए झोला त्यसो भने।
झोला छन् झोला, झन्डै त्यहाँ झोला भएन।
ओभरको समाप्ति।
फाइनल्ली हामीले चाहिँ आजको म्याच चाहिँ नौला जितेर अब चाहिँ घरमा प्रस्थान गर्दैछौँ। हाम्रा खेलाडीहरूले चाहिँ केही कुराहरू चाहिँ सानोतिनो गल्ती गरे पनि त्यो गल्तीलाई चाहिँ हामी भोलि बिहान मिटिङ बसेर त्यो गल्ती चाहिँ सुधार्नेछौँ र आगामी दिनहरूलाई चाहिँ टाँक्क कडा हान्नुपर्छ केटा। र आजको मिसफिल्डिङ जे जे भएछ सब भोलि बिहान मिटिङ बसेर क्लियर गर्नुपर्छ यो विषयलाई चाहिँ। ल गाइस, यति भन्दै आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.